भजन मण्डलीमा आउनुभएको यहाँ महिलाहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ स्थानीयले अहिले लखेट्नु भएको छ। हामीले देख्न सक्छौँ यहाँ पुरै पुलिस सच्चाइ भजन मण्डली विरुद्धको यो अभियानमा स्थानीय बासिन्दाहरू यहाँ हुनुहुन्छ, विरोध गरिराख्नु भएको छ उहाँहरू सबैजनाले। एकचोटि सच्चाइ भजन मण्डलीका सदस्यहरू आउँदाखेरि उहाँहरूले लखेटेर पनि आफ्नो कार्य पुरा गरिसक्नु भएको छ र फेरि यहाँ स्थिति अलिकति तनावग्रस्त नै छ। मेयर साहब आउनु भएको थियो र यहाँबाट वार्ताको लागि पटक पटक वार्ता गर्दाखेरि पनि समस्याको समाधान नभए पछाडि यहाँको स्थानीय बासिन्दाहरू चाहिँ हामी अब वार्तामा जाँदैनौँ, तर अदालतले जुन फैसला गरेको निर्णय छ त्यसलाई कार्यान्वयन गरी पाऊँ भनेर उहाँहरू अहिले यहाँ बसिरहनु भएको छ, वार्तामा जानुभएको छैन। र सुनेका छौँ फेरि मेयर साहब अहिले ओडामा जानुभएको थियो, उहाँ फेरि यता आउँदै हुनुहुन्छ र यहाँ स्थानीय बासिन्दासँग उहाँले वार्ता गर्नुहुन्छ भन्ने हामीले जानकारी यहाँ पाइरहेका छौँ, हामीले देखेका पनि छौँ। हामी देख्न सक्छौँ यहाँनिर सुरक्षा परिधि बाक्लो पनि रहेको छ, स्थानीयवासीहरूको आक्रोश पनि छ यहाँनिर र उहाँहरू एकदमै एक्साइटेड पनि हुनुहुन्छ र प्लस उहाँहरूलाई परेको जुन समस्या 5 वर्षदेखि झेलिरहनु भएको जुन सच्चाइ केन्द्रको ज्यादती छ त्यो विरुद्ध पनि उहाँहरू एकदमै आक्रोशित हुनुहुन्छ र यो सच्चाइ भजन मण्डलीलाई उहाँहरूले हप्तैपछि डिस्टर्ब गर्ने कार्यहरूले गर्दाखेरिबाट उहाँहरूले आज यो कार्य गर्न बाध्य हुनुभएको छ। उहाँहरू अहिले आन्दोलनमै हुनुहुन्छ, बिहान सबेरदेखि नै उहाँहरू आन्दोलनमा हुनुहुन्छ र आज जुन सच्चाइ भजन मण्डलीको जुन आज मण्डली बस्दै थियो त्यसलाई उहाँहरूले यो आन्दोलनबाट चाहिँ निस्तेज पार्ने कोसिस गरिरहनु भएको छ र अहिलेसम्म पनि कुनै पनि निष्कर्ष पुगिसकेको छैन। स्थानीय यहाँ कप्पन 11 काठमाडौँ स्थानीयवासीको भनाइ के हो भन्दाखेरि हप्तामा 3 दिन चाहिँ नि उहाँहरूले लाउड स्पिकरबाट यहाँ स्थानीय निकायलाई चाहिँ एकदमै स्थानीयवासीहरूलाई डिस्टर्ब गर्ने, एकदमै ध्वनि प्रदूषण गरेर हामी यहाँ ब्यानरमा देख्न पनि सक्छौँ। ईश्वरीय मार्ग भजन मण्डली समूह कप्पन 11 को ध्वनि प्रदूषण विरोध कार्यक्रम, किनभने सर्वसाधारणले शान्तसँग बाँच्न पाउने अधिकारबाट पनि वञ्चित हुनु परेको छ। त्यो कारणले गर्दाखेरिबाट अहिले यो विद्रोह भनेको यो जनआवाज हो, यो स्थानीय निकायको आवाज हो। त्यो कारणले गर्दाखेरिबाट हामीले यो साथ दिनुपर्छ। जति पनि अहिले हाम्रो नेपालमा धर्म परिवर्तनको लागि जति पनि यहाँ विरोध के अरे जति पनि कार्यहरू भइरहेका छन् त्यसमा सच्चाइ भजन मण्डली पनि एक हो। यहाँ हामीसँग हिन्दू जागरण नेपालका स्वयंसेवक ध्रुवराज लुइटेलजी हुनुहुन्छ, उहाँलाई चाहिँ नि म केही प्रश्नहरू सोध्न चाहन्छु। जस्तै हिजो हिन्दू जागरण नेपालले हिजोदेखि नै यो सूचना पाएदेखिबाट हजुरहरू अग्रसर भएर यहाँ आउनु भएको छ। खासमा यो ध्वनि प्रदूषण विरोध कार्यक्रम र यो ईश्वरीय मार्ग भनेको जुन यो सच्चाइ भजन मण्डली छ त्यसको बारेमा हजुर के बोल्न चाहनुहुन्छ?
विगत लामो समय 5 वर्षदेखि यस ठाउँमा सच्चाइ केन्द्र सञ्चालन गर्दै आएका प्रकाशदीप गैरेले यो ठाउँमा कोलाहल मचाइरहेका छन् र यहाँका स्थानीयहरूलाई हप्ताको 3 चोटिसम्म चाहिँ उहाँहरूले आएर रोग निको हुन्छ, एचआइभी एड्स लागेका, क्यान्सर लागेका जस्ता रोगहरू निको हुन्छ भनेर उहाँहरूले गरिराख्नु भएको छ।
सनातन हो, हामी हिन्दू हौ भनेर आएका रहेछन्।
र त्यसैको लागि चाहिँ यहाँका स्थानीयहरूले जुन नाचगान गर्ने, जुन विभिन्न कार्यहरू गरेर यहाँका मान्छेहरूलाई एउटा कोलाहलको वातावरण बनाएको हुनाले र त्यसलाई त्यो बन्द गरी पाऊँ र त्यो उनीहरूले गरिरहेको कार्यहरूलाई चाहिँ बन्द गरियोस् र भजन मण्डली र यो सच्चाइ केन्द्रहरू बन्द होस् भनेर स्थानीयहरू आज जागरुक भएका छन् र यसलाई बन्द गराउनको लागि अगाडि हामी सबै मिलेर बढेका छौँ।
धन्यवाद। यहाँ हामीसँग स्थानीय पनि हुनुहुन्छ, यहाँ उहाँसँग पनि बुझ्छौँ हामी।
धर्मको नाममा यसरी चाहिँ ध्वनि प्रदूषण गर्न पाइँदैन भनेर जुन आवाज आइरहेछ अहिले, धर्म चाहिँ गर्न पाइन्छ, सबैलाई सम्मान छ होइन, हामी त्यसको विरोध गरेको होइन कि ध्वनि प्रदूषण चाहिँ कम हुनु पर्यो, बन्दै हुनु पर्यो, त्यो चाहिँ छिमेकको घरमा पनि ध्वनि प्रदूषण आउनु भएन भन्ने आवाज चाहिँ एउटा चाहिँ स्थानीयवासीहरूले थोरै होला भनेर सहमति पहिला पनि वडाबाट जुन उहाँहरूले गरिदिनु भयो, दर्ता गरिदिनु भयो वडा अध्यक्षज्यूले, थोरै मासमा होला भन्ठान्नुभयो। अहिले चाहिँ 500, 1000, 2000 हुँदै 3000सम्म पुगिसक्यो यहाँहरूको मास। त्यसले गर्दा यो टोलवासीहरूलाई मास पनि थेग्न नसकेको जस्तो अवस्था देखिरहेको अहिले उहाँ टोलवासीहरू भन्नुहुन्छ। उहाँहरूले चाहिँ ध्वनि प्रदूषण चाहिँ टोटल्ली रूपमा कम हुनु पर्यो, सम्मान गर्छौँ हामी, कुनै पनि उसलाई धर्मलाई हामी चाहिँ अपमान गर्दैनौँ, तर ध्वनि प्रदूषण टोटल्ली बन्द होस् भन्ने जुन आवाज दिएर आज वडामा अहिले मेयरहरूसँग, वडा अध्यक्षज्यूहरूसँग मिटिङ भइरहेछ। अब यहाँ स्थानीयवासीहरूले यहाँ अहिले आन्दोलन गरिराख्नु भएको छ। जुन आउने जुन यहाँ
के कुरा मिलेको छैन? तपाईँहरू यहाँ 3-4 घन्टादेखि हुनुहुन्छ, विगत 2-3 दिनदेखि आन्दोलित हुनुहुन्छ, के कुरा मिलेको छैन? यो सर्लक्क मिल्नुपर्ने कुरा होइन र भने तपाईँहरूले समाज आतङ्कित भयो, समाजले दुःख पायो, तब कि त यो यहाँबाट सार्न भन्नुभएको छ कि ध्वनि प्रदूषण कम गर्न भन्नुभएको छ?
अब यो
उनीहरू के किन असहमत भएको?
वास्तवमा होइन,
ध्वनि प्रदूषण गर्छु भनेर आउनु उनीहरूले?
त्यो खासमा यो उजुरी पनि परिसकेको केस रहेछ धेरै विगत अगाडिदेखि नै होइन। अनि त्यसलाई सुनवाई नभइसकेको अवस्था छ। फेरि पनि वडा अध्यक्षज्यूले नवीकरण गर्नुभयो रे भन्ने कुरा चाहिँ सुन्नमा आइसक्यो होइन। अनि त्यो हुँदै गर्दा अध्यक्षज्यूले फेरि प्रक्रिया पुऱ्याएर जानेलाई नवीकरण पनि गर्नुपर्छ, त्यसमा उहाँको दोषी पनि होइन। अब तर चाहिँ स्थानीयवासीले सहमति नजनाइसकेपछि असहमति हुँदा हुँदै यसरी धर्मको नाममा धेरै वृहत जुन व्यक्तिहरूलाई राखेर गर्दाखेरि चाहिँ टोलवासीहरूलाई समस्या भएको उहाँहरूको गुनासो छ। म यहाँ यो टोलकोमा मेरो आफन्तीजनहरू हुनुहुन्छ, मेरो टोल चाहिँ अलि अर्को तल्लोपट्टि आगमन टोल र शुभमार्ग टोलमा पर्छ।
एउटा सचेत के अरे जनताको हिसाबले तपाईँ सहयोग गर्न आउनुभएको के रहेछ बुझ्न आउनुभयो?
म चाहिँ सामाजिक संस्थामा काम गर्छु। म यही वडा नम्बर 11 वासी नै हो।
ए हजुर,
सामाजिक क्षेत्रमा काम गरेको हुँदा समाजमा भइपरिआएका घटनाहरूलाई चाहिँ आफूले पनि उहाँहरूसँग साक्षात भएर म दुवै पक्षको मान्छे नै भएर उहाँहरूसँग कुरा गरेँ। अहिले अर्को टिमको साथीहरूसँग पनि कुरा गरेँ। तपाईँहरूले दुःख भोग्नुभयो, आज चाहिँ तनाव भयो, अब फर्किनुहोस्, घाम लाग्यो, आज सकभर कार्यक्रम हुँदैन होला भने होइन उहाँहरूसँग पनि। तर म दुवै पक्षको साथीहरूसँग वार्तामै छु, हेरिरहेको छु। मलाई लाग्छ स्थानीयवासीको असहमत हुँदा हुँदै चाहिँ यसरी विरोध हुँदा हुँदै पेलेर लानु हुँदैन। र अब वडा अध्यक्षज्यू र मेयर साहबहरूले चाहिँ यसलाई अब अलि यो समस्या बल अब तीव्र रूपमा लिइसक्यो, यसलाई चाहिँ समाधान गर्नुपर्छ जस्तो लाग्छ, गर्नुहुन्छ जस्तो लाग्छ।
लाग्छ। अनि स्थानीय यहाँका सांसद नेताको पनि त यसमा दखल हुनुपर्ने, उहाँले पनि चासो लिनुपर्ने हो, किनकि भिडन्त हुने अवस्था भएको देखिएको छ यहाँ।
यसमा यो स्थानीय लेभलमा खासमा स्थानीय सरकार होइन, यो त्यस्तो भिडन्त हुँदैन, बल प्रयोग हुँदैन। यहाँको स्थानीयवासीहरू एकदमै होइन होइन उहाँहरू त
यत्र प्रहरीहरू तपाईँको सयौँ सङ्ख्यामा प्रहरी, 2-4वटा गाडी प्रहरी, तल उहाँहरू त्यत्रो अवस्थामा देखिन्छ, तपाईँहरू यहाँ हुनुहुन्छ, माथि तीनतिरबाट सच्चाइ भजन मण्डलीका सदस्यले घेरिरहेछन्।
होइन, यो यस्तो छ, सुरक्षाकर्मीहरूले सुरक्षा त दिनै पर्छ। उहाँहरूले आज सुरक्षा दिनुभएको छ। उताबाट आउने जुन भजन होइन, जुन भक्तजनहरू आउनु भएको छ होइन,
यो त डरलाग्दो अवस्था हो नि। यो अवस्थामा त तपाईँको जो नेता हुन्छ नि यहाँका स्थानीय 4 नम्बर क्षेत्रका सांसद हुनुहुन्छ वा सभासदहरू वा प्रदेशसभा सांसदहरू छन्, उनीहरू प्रत्यक्ष आएर हेर्नु पर्ने होइन?
अहिले खासमा सभासद र सांसदहरू आइराख्नु पर्दैन। यस्तो यति सानो केसमा चाहिँ वडा अध्यक्षलाई स्थानीय सरकार गाउँ गाउँमा भनेको छ
यो सानो के छ भने यो गाउँ गाउँको
5
होइन।
3 टोल
वर्षदेखि स्थानीयवासी एकदमै त्रसित हुनुहुन्छ, 5 वर्षदेखि लडिरहनु भएको छ।
यो गाउँको हेर्ने भने त वडा अध्यक्षले नै पहिला सुल्झाउनु पर्यो, तर विडम्बना वडा अध्यक्षज्यू एकचोटि पनि आउनु भएको छैन आज।
होइन। तपाईँको त यहाँ त थुतेर मार्छुसम्म भन्ने, विरोध गर्न थुतेर मार्छुसम्म भन्ने धम्की आएको रहेछ।
यो चाहिँ अध्यक्षज्यू चाहिँ आउनुपर्छ, त्यो उहाँहरूले दिनु होला। तर यहाँ टोलवासीहरूले चाहिँ त्यस्तो आक्रोश व्यक्त गर्नुभएको छैन, एकदम संयमित तरिकाले विरोध जनाइराख्नु भएको छ होइन।
यो त स्थानीयवासीले नै भनिरहनु भएको छ कि हामीलाई यस्तोसम्म थ्रेट आएको छ होइन, हामीलाई चाहिँ नि यस्तो ज्यानको पनि हामीलाई एकदमै थ्रेट आएको छ, हामीलाई चाहिँ नि वार्न गर्ने काम भएको छ, थ्रेटन गर्नुभएको छ, तिमीहरूको ज्यान जान्छ हामी थुतेर मार्छौँ भनेर स्थानीयवासीले नै भन्नुभएको छ।
हजुर
त्यो पनि हामीसँग छ क्लिप्सहरू चाहिँ होइन।
हजुर, होइन
अनि हजुरले सानो कुरा भन्नुभयो, सानो कुरामा आउनु पर्दैन भन्नुभयो, जबकि सर्वोच्च अदालतले नै यो कार्य चाहिँ नि बन्द गर्नुपर्छ भनेर स्थानीयको हकमा फैसला गरिसके पछाडि फेरि पनि त्यो कार्य बन्द नभएर अगाडि बढिरहँदाखेरि यो सानो कुरा त म मान्दिनँ यसलाई, तर हजुरको पक्षबाट चाहिँ सानो कुरा भयो।
होइन, यो होइन होइन, यस्तो छ, त्यो हजुरले भने जस्तो थ्रेट आएको कुरा चाहिँ मलाई जानकारी नभइसकेको थियो होइन।
हजुर हजुर
ल एउटा स्थानीयवासीलाई त्यो यदि थ्रेट आएको भने चाहिँ पुलिस प्रशासनहरूलाई जसरी खटिनु भएको छ, सायद आज 3-4वटा भ्यान आज त्यही अवस्थामै त्यसकै सुरक्षाको लागि आउनुभयो होला।
हामीसँग भन्नुभएको छ यहाँको अहिले जुन अध्यक्षता गरिराख्नु भएको छ नि श्यामजीले नै भन्नुभएको छ।
उहाँ सुरक्षाकर्मीहरूलाई पनि एकदमै उहाँहरूप्रति आभार प्रकट गर्न चाहन्छु, जुन अवस्था थियो उहाँहरू भक्तजनहरू।
अब तपाईँहरू के ध्वनि मात्रै रोकिदिए हुन्थ्यो भन्ने हुनु छ कि यो भजन मण्डली नै यहाँबाट सरेर जाओस् भन्ने छ?
अब अहिले स्थानीयवासीको कुरा सुन्दा त मैले ध्वनिकै कुरालाई लिएर इस्यु जुन आइरहेछ, ध्वनि चाहिँ टोटल्ली रूपमा कम हुनु पर्यो होइन। अनि त्यसपछि ध्वनि त टोटल्ली रूपमा कम हुनु नै पर्यो। त्यसपछि यदि मास उहाँहरूको बढ्दै जान्छ अझै पनि भने, यदि त्यो ठाउँमा स्पेसमा थेग्न सक्दैन कि भन्ने।
हजुर,
पर्सनल हो, पर्सनल गएको हो,
पर्सनली एकजना हजुरहरू जो बोलिदिनु भए पनि हुन्छ। आज हामी यहाँ जुन यो सच्चाइ भजन मण्डली विरुद्धमा छौँ, हजुर यसको बारेमा के चाहिँ भन्न चाहनुहुन्छ?
पर्सनल गएको हो क्या।
हजुर त यहीँको स्थानीय बासिन्दा हुनुहुन्छ।
म त यहीँको होइन, त्यो सच्चाइ जोडिएकै घर हो मेरो, सुरुमा जोडिएकै छ।
हजुर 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 हजुर
मलाई त एकदमै धेरै डिस्टर्ब छ। अब मोबाइल हेर्न थाल्यो, एउटा केही पनि सुनिँदैन, इयरफोन लाउँदा पनि सुनिँदैन, चारैतिरका ढोका बन्द गर्छु र पनि सुनिँदैन। घरमा कहिलेकाहीँ कार्य पर्छ, पाहुनाहरू आउनुहुन्छ, उहाँसित गफ गर्दा पनि सुनिँदैन। त्यति मात्र होइन कि मलाई त कति त्यहाँ समस्या छ भने फोहोरहरू गेट मेरो तल पर्छ छेउमै, गेटमा फालिदिएको हुन्छ, फ्रुटी खाए त्यहीँ फालेको, चक्लेट खाए त्यहीँ फालेको, पानी खाए त्यतै फालेको हुन्छ।
अनि ठुला ठुला गाडीहरू ट्याङ्करहरू लगेर भित्र छिराएको हुन्छ। मेरो त गेटको सबै भत्काएको छ कि, पाइप लगाएको छ, पाइप फुट्ला भन्ने डर लाग्छ।
हजुर हजुर हजुर
अब एक्लो मान्छेले मात्रै बोलेर समाधान हुँदैन। एउटाको ध्वनिको मात्रै होइन, हरेक कुराको डिस्टर्ब छ। त्यो मान्छे अलिअलि मात्रै आउने होइन, 4-5 हजार हुन्छ शनिबार त।
हजुर हजुर।
4-5 हजार मान्छे आएर त्यत्रो बाइक ठुला गाडीहरू त्यहाँ माथि कुदाउँदा मेरो सबै गेट अगाडि सबै भत्केको।
कति वर्ष जति भयो हजुरहरूले यो समस्या अहिले खेपिराख्नु भएको यो सच्चाइ भजन मण्डलीबाट?
यो लगभग 5 वर्ष भयो।
लगभग 5 वर्षसम्म हजुरहरू चुपै रहनुहुन्थ्यो र?
हजुर, 5 वर्ष भयो, एकदमै 5 वर्ष गुपचुपै छैनौँ हामी, कुरा उठाइरहेका छौँ, आवाज उठाइरहेका छौँ।
हजुर हजुर हजुर
सर्वोच्च अदालतसम्म मुद्दा पुगेको, अनि उहाँहरूले भनेअनुसार कानुन बमोजिम के अरे आदेश, उहाँहरूको आदेश अनुसार कार्यान्वयन भएको छैन। अनि वार्ता पनि 9-10 चोटि नै भयो होला, लगभग भइराखेको छ।
हजुर हजुर हजुर।
हामी गर्छौँ भन्ने,
कार्यान्वयन नहुनुको मेन रिजन के जस्तो लाग्छ हजुरलाई?
अब हेपेको भन्नु पर्ला नि, अरू त के होला र।
जस्तो हजुरहरूलाई राजनीतिक तवरबाट कुनै थ्रेट दिने, धम्काउने ओर्ने त्यस्ता कार्यहरू भए भएनन् यो 5 वर्षको समयमा सर्वोच्च अदालतले फैसला गरिसक्दाखेरि पनि कार्यान्वयन भएन भने पछाडि हजुरहरू अहिले आफै जागरुक भएर आउनुभयो होइन? हो, हजुरहरूले अघि लखेट्नु पनि भयो जो भित्रबाट।
सुनवाई नभएपछि हामी आक्रोशित भएका हौँ।
हजुर हजुर हजुर। कसरी समाधान हुन्छ जस्तो लाग्छ हजुरलाई?
अब समाधान त हामीले प्रत्येक पटक अन्तर्वार्ता गरेर हुन्छ कि अब के गरेर हुन्छ कि भनेर प्रत्येक पटक त
जस्तो हजुरहरू यो खालि यो ध्वनि प्रदूषण मात्र रोक्न चाहनुहुन्छ कि सच्चाइ मण्डल नै यहाँबाट जाओस् भन्ने के छ हजुरहरूको खासमा?
ध्वनि मात्र होइन, हरेक कुराको यो छ कि सानो बाटो छ, समाज बिचमा छ, समाजको बिचमा छ, साउन्ड त छुट्टै भइहाल्यो होइन।
हजुर
अब बच्चाहरू आउने टाइम हुन्छ, बिहान पनि आउने जाने टाइम हुन्छ, बेलुका आउने टाइम हुन्छ। त्यही टाइममा एकदमै बाक्लो हुन्छ त। अब 4-5 हजार मान्छे त निस्किँदाखेरि एकदम बाक्लो हुन्छ। स्कुटर बाइक छिराउन नसक्ने अवस्था हुन्छ। अब बच्चा कहिलेकाहीँ एक्लै आउनु पर्यो भने हान्देलान् भन्ने हुन्छ, उनीहरूले पनि साधनहरू भित्र लगेको हुन्छ, अनि हान्देलान् भन्ने डर हुन्छ।
हजुर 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 हजुर। अनि मैले एउटा सुनेको थिएँ कि यो सच्चाइ भजन मण्डली जब सुरु हुन थाल्यो तब यो टोलमा चोरीहरू पनि बढ्न थाल्यो, अलिकति सुरक्षित छैन भन्ने कुरा, यो साँचो हो?
एकदमै एकदमै सुरक्षित एकदमै छ। अब उनीहरूले दिउँसो आएर एकदम विचार गरेर जाने, कहाँ के छ भन्ने, कताबाट जान सकिन्छ भन्ने विचार गरेर जाने। राति एकदम चोरी कति 2-3 चोटि चोरी भयो, एकचोटि चाहिँ मान्छे समातेको पनि हो।
हजुर हजुर।
त्यहाँ पसलकै पसलको पनि सामान चोरी राति, अनि चोरी त एकदमै बढिरहेछ। अब हामीलाई पनि अब त्यहाँ आज मान्छे आउने दिन छ, अब कहीँ हिँड्दाखेरि के भयो कि अब सुरक्षाको एकदमै डर
सुरक्षाको पनि डर भयो हजुरहरूलाई, एउटा त ध्वनि प्रदूषण पनि भयो, अर्को भनेको आफ्नो धर्ममाथिको इन्क्रोचमेन्ट पनि भयो होइन? त्यो कुराले गर्दाखेरि अलिकति 5 वर्षदेखि हजुरहरू अलिकति समस्यामै हुनुहुन्छ होइन?
त्यो त अब एकदमै समस्या, पीडित छौँ हामी एकदम।
हजुर हजुर। अब आज जुन यहाँ भयो यो हजुरलाई कस्तो लाग्छ, यसको समाधान निस्किन्छ? जुन वार्ता हुने कुरा छ, मेयर साहब आउनुभयो।
वार्ता त धेरैचोटि भयो, हामीलाई वार्ता भएर समाधान होला भन्ने त आशै छैन होइन।
हजुर
धेरैचोटि त्यस्तो खेपिसकेर अब माथि सर्वोच्च अदालतले दिएको आदेशै कार्यान्वयन नभएपछि वार्ताले पनि अब धेरैचोटि वार्ता गरिसक्यौँ, त्यसले समाधान होला भन्ने हामीलाई लाग्दैन।
हजुर
अब उहाँहरू यहाँ आएर फेस टु फेस नगर्ने, फेरि अन्त अन्त बोलाउने, धेरैचोटि गइसक्यो हामी।
हजुर।
त्यही भएर हामी अब यहाँ आएर अब समाधान हुन्छ, अब साउन्ड प्रुफ गर्छौँ, अलिकति पनि निकाल्दैनौँ भन्छन् भने त्यही अनुसार ठिकै छ होइन।
हजुर, जसरी पनि हजुरहरूको माग पुरा हुनु पर्यो होइन?
जसरी पनि हाम्रो माग पुरा हुन्छ।
हजुर हस्, धन्यवाद धन्यवाद।
आफ्नो टोलमा लगेर राखोस् न। कोही छ भने उसकै आफ्नै टोलमा लगेर राख। अझ घरमा खालि आनन्द हुन्छ, टेन्सनै साथ राखे हुन्छ, टेन्सनै साथ होइन।
हजुर यहीँको स्थानीय हुनुहुन्छ?
हजुर हजुर, हामी 4-5 वर्षदेखि यसको विरोध गरिरहेको हो।
ए हजुर। अनि हजुर।
विरोध गर्दा गर्दै पनि यसको घरबेटीहरू चाहिँ अलिकति उनीहरू मान्छे पनि होइनन् जस्तो लाग्छ मलाई।
ए हजुर हजुर।
कमसेकम हामीले विरोध गरिरहेछौँ भनेपछि त यिनीहरूको यस्तो छ, त्यो पहिले गरेर अनि बल्ल यसलाई रिन्यू गर भन्नुपर्ने उहाँहरूले, होइन?
हजुर
उहाँहरूले थाहा नदिकन पहिले रिन्यू भएको छैन भन्नुभयो, पछि रिन्यू भयो भन्नुभयो, अनि साउन्ड पनि कम गर्ने, यो ध्वनि प्रदूषण नगर्ने भनेर दियौँ भन्नुहुन्छ।
हजुर।
अब अहिले पछि हामीसँग चाहिँ उहाँहरू पनि त्यति सम्पर्कमा हुनुहुन्न,
ए अनि घरबेटीहरू चाहिँ यहाँ बस्नुहुन्न?
यहीँ बस्नुहुन्छ। उहाँहरूलाई त अब के हो खै, के भएर अब मन परिरहेको थाहा भएन।
ए हजुर। अनि यो 5 वर्षको अन्तरालमा हजुरले आवाज उठाउँदा पनि राज्यले सुनेन।
त्यो राज्य नै मिलेको छ यिनीहरूसँग, माथि माथिल्लो लेभलहरू पनि मिलेको छन् कि जस्तो लाग्छ।
यहाँको स्थानीयवासीहरूको चाहिँ वास्तवमा राज्यले के गर्दोस् भन्न चाहनुहुन्छ र हजुरहरू चाहिँ यहाँको स्थानीय व्यक्ति मिलेर यहाँहरूलाई चाहिँ के गर्ने भन्ने यहाँहरूले सोच राखेर आज यो हजुरहरू विरोध गरिरहनु भएको छ, यहाँ अलिकति प्रश्न पारिदिनु त।
राज्यलाई त हामी अदालततिर गइसक्यौँ, कहाँ गइसक्यौँ होइन। अदालतले एउटा निर्णय गरिसकेको छ कि ध्वनि प्रदूषण नगर्नु भनेर।
हजुर।
त्यो पत्र हामीले उसको अफिसमा, वडामा अनि प्रहरी कार्यालयमा सबैतिर दिइसकेका छौँ, थाहा उहाँहरूलाई पनि छ।
हजुर हजुर,
त्यो अति भएपछि अनि हामीले यो आन्दोलन गरेको।
हुन्छ, हस् हस्, धन्यवाद। हस्।
तपाईँले भनिहाल्नु।
हामी संस्थागत रूपमा भन्नुपर्दा हिन्दू जागरण नेपालबाट हो। व्यक्तिगत रूपमा मेरो घर यहीँ यो लोयल्टी एकाडेमी स्कुल छेउमै हो। यहाँहरूलाई हाम्रो व्यक्तिगत तर्फबाट र संस्थाको तर्फबाट सधैँभरि सपोर्ट हुनेछ। हामी यस्तोको विरुद्धमा लागेर नै अगाडि बढिरहेको हो है। हजुर,
उनीहरूले चाहिँ हामीहरूलाई
ए
शैतान भन्छन् अनि दिनै सुन्दा 5 वर्ष सुन्दा कान फुटिसके, अब कति सुन्ने?
हजुर हजुर हजुर।
हामीले हाम्रो धर्मले कसैलाई
अनि हजुरले गोली लिएर आऊ, एकजना व्यक्ति यहाँ राख, तिम्रो मान्छे यहाँ राख, गोली हान, लु हामी हेर्छौँ, प्रमाण देखाऊ भन्नु भएन हजुरले?
त्यस्तो त्यस्तो भनेको छ।
हो।
विदेशतिर पनि छ क्रिस्चियनहरू, सबै ठाउँ छ कि। उहाँ चाहिँ एउटा बुढाबुढीको झगडा हुँदा पुलिस आउने रे।
यसरी सानो नानीहरू बोकेर यसरी निको हुन्छ सच्चाइमा भनेर आउनुभएको हो।